बाहिर गएर हाम्रो परिवार पाल्नु सक्छौँ। जहिले तहिले हामी के को यो सालै पछि मिटिङमा यहाँ सडकमा आउनु? हामी धन्दा, हामी भिखारी हो। नेताहरूले त्यो भन्नु पर्थ्यो, युनियनकोहरूले चाहिँ दिन्छ मिटिङ नमिल्दा त्यो भन्नु पर्थ्यो, डेडलाइन दिनु पर्थ्यो। अल्टिमेटम यति तारिकसम्म आइज नभए नआइज भन्नु पर्थ्यो। खै भन्दैन त, आज छैन त। अब 5 तारिकसम्म जनताकोबाट हो, आउँछस् भने आइज, 16% हालिदिराख्नु, हाल्यो भने त अर्को गयो गयो, तर त्यो कमानमा आउँदैछ। हामी दसैँ दिवाली हामीलाई चाहिँ त्योहरूको पैसाले चाहिँदैन। हाम्रो बन्दोबस्त हामीलाई जब हामीलाई लेबरमाथि कानुन लाग्छ, अरूलाई लाग्दैन भने अब हामी कानुन मान्दैनौँ। कानुन छैन हाम्रो, यो सरकार छैन। हामी फ्रिडम मान्छे, हामी अब फ्रिडम हो। हामी अब जनता छोडेको, हामी छोडिएको जनता हो। छोडेको मान्छे जतासुकै जान्छ भन्छ नि, भत्केको बिग्रेको मान्छेको भत्केको घर, भत्केको घरको जतासुकै दैलो भन्छ नि, त्यही हो हाम्रो जतासुकै दैलो हो हाम्रो चाहिँ।
आज तपाईँले एउटा मन दुखाएको, तपाईँहरूले नि आज एउटा मन दुखाएको कुरा बुझ्यो। स्थानीय राजनीतिक दलको पार्टी कुनै पनि आएन भन्नुभयो, के भन्नु चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
राजनीतिक दलहरू छोड्नुहोस्, हामी राजनीतिक छैन। अहिले हामीले जिन्दाबाद भन्नु पनि चाहँदैनौँ। के भन्नु चाहन्छौँ, उनीहरूले राजनीतिक दल त अब छोड्नु न, हामीलाई भोट माग्नु चाहिँ आयो, त्यहाँदेखि उता हाम्रो सभासद हाम्रो घरमा आएको छैन, भोट माग्नु आउँछ। आज छैन, भोलि छैन, पनि के छैन। उनीहरूलाई त छोड्नु न, उनीहरू त अर्काको हामी गरिबको खुन खाने मान्छे लु त, लु हामी गरिब भएर हामी तल बसेर तिनीहरू धनीहरू माथि रमाए रे। रमाउने मान्छे त दुई दिन हो है, जति गरिब छु त्यतिको म्याचुरिटी हुन्छ। रमाओस् लु, छोडिदिनु। त्यो गाउँ छोडेर जानुपर्छ तिनीहरू, किनभने तिनीहरूको स्टेटसमा हामी मिल्दैनौँ। जम्मैलाई मिलाएर हिँड्यो भने एक हुन्छौँ, जम्मैलाई मिलाएर हिँड्यो एक। 10 घरमा छ भने एक घर चाहिँ भयङ्कर भएर 9 घर सानो छ भने 9 घरले जित्छ। हामी सानो मान्छे हो, छोडेर जानुपर्छ त्योहरूले। अब त्योहरू हाम्रो सोसाइटीमा मिल्दैन। अब त्यो राजनीतिक नेताहरू हाम्रो सोसाइटीमा मिल्दैन, तिनीहरू भयङ्कर भए पाए। हामी त भन्यौँ 5 तारिकसम्म दिएको छौँ, 20% दिन्छ भने आउँछ, नभए आउँदैन। सकियो कुरा। नेताको पारुङको खुनमा हामी मिसेको छैनौँ, हामीले हाम्रो खुन कसलाई बाँडेको छैनौँ, अर्का खुन हालेको छैनौँ। यहाँ आफ्नो खुन छ, यहाँ हामी आफ्नो आँट, हाम्रो आफ्नो खुनले गर्नु सक्छौँ। यहाँ लु
86को आन्दोलनमा पनि लडेकै हो, 2017 सालमा पनि लडेकै हो।
लडेकै हो, 17 लडेकै हो। हामी लडिरहेको छौँ आन्दोलन, यिनीहरूकै लागि लडिरहेको छौँ, तर यिनीहरूको लागि मात्रै भयो नि त, अब हुँदैन।
गीत बजाएर के गर्यो?
अब हामी चाहिँ यही हो, हाम्रो कुरा यही हो। 20 तारिकसम्ममा, 5 तारिकसम्म 20% दिएर मालिक आउँछ आउँछ, आउँदैन नआऊ। दसैँ दिवाली पछि आउँछ। अस्ति एउटा हामीले हाम्रै युनियनको एउटा हेरेको थियौँ, मार्च अप्रेलमा भए पनि 20% भन्नु, त्यो हुँदैन, अब हुँदैन। हाम्रो दसैँ दिवाली मनाउन हामी जसरी पनि मनाउँछौँ होइन, दसैँ दिवाली पछि हामी मनाउँछौँ, हामी किन मनाउँदैनौँ? हामी त्योहरूको लागि हामी हाम्रो कमानले गर्दा अरूलाई डिस्टर्ब गर्दैनौँ नि, हामी मनाउँछौँ नि मजाले, किन? तर पछिको हेरौँ, पछि हुन्छ, पछि दसैँ दिवाली पछाडि 20% भन्दा हामी मान्दैनौँ, हामी फेरि त्यहाँ फेरि बढ्छ, हाम्रो पर्सेन्टेज बढ्छ त्यहाँ, किन बढ्दैन? योहरूको बार बारको अत्याचार हुँदैन। अहिले म यहाँबाट अलिकति सप्लाई भन्छु नि भन्दा मलाई त्यहाँ पनि दिएन, त्यो पनि हो कुरा। फेरि त्यो माथिबाट भन्छु भनेर गएको म, त्यो पनि दिएन नि त।
कभी वो कहते हैं किस्ती में देता है, अरे उसको भी कह रहे मतलब वो नहीं है।
अगाडि आउनु, अगाडि।
अरे हमारा जो मजदूर है ना, जो बारिश हो या जो धूप है, उसमें मतलब कुछ मतलब उन्होंने करके काम करते हैं ये लोग, उसका जो अधिकारी वो तो देना चाहिए ना।
त्यो हो कुरा। लु हुन्छ, धन्यवाद। मेरो भन्नु यति नै हो। यो माइक निकाल।
साउन्ड मार्दैन।
आप लोग ही बोलिए, अरे आप लोग भी तो यहीं का मतलब वो है ना, आप लोग।
नभए हामी बाहिर गएर हाम्रो परिवार पाल्नु सक्छौँ। जहिले तहिले हामी के को यो सालै पछि मिटिङमा यहाँ सडकमा आउनु? हामी धन्दा, हामी भिखारी हो। नेताहरूले त्यो भन्नु पर्थ्यो, युनियनकोहरूले चाहिँ दिन्छ मिटिङ नमिल्दा त्यो भन्नु पर्थ्यो, डेडलाइन दिनु पर्थ्यो। अल्टिमेटम यति तारिकसम्म आइज नभए नआइज भन्नु पर्थ्यो। खै भन्दैन त, आज छैन त। अब 5 तारिकसम्म जनताकोबाट हो, आउँछस् भने आइज, 16% हालिदिराख्नु, हाल्यो भने त अर्को गयो गयो, तर त्यो कमानमा आउँदैछ। हामी दसैँ दिवाली हामीलाई चाहिँ त्योहरूको पैसाले चाहिँदैन। हाम्रो बन्दोबस्त छ यहाँ, हामी गर्छौँ, हामी मनाउँछौँ। हामी अरू जनतालाई डिस्टर्ब गर्दैनौँ। हाम्रो त्यो कमानले गर्दा अरू मनाउन गर्दा हामी पनि मनाउँछौँ, तर दसैँ पछि त्योहरू दसैँ दिवाली पछि आओस् त, यहाँ कसरी आउँछ, त्यो हो हाम्रो चाहिँ लु।
आयो भने पनि त यस्तो छ नि, काहीँ न काहीँ उहाँहरूको माथिल्लो तहबाट आउला आयो भने।
आयो भने त्यो दसैँ पछाडि 20% दिन्छु भन्दा अनि हाम्रो इन्ट्रेस्ट 25% चाहियो।
उपस्थित भएका छौँ र हामी किन उपस्थित भयो भन्दा हामीलाई 16% बोनसमा थप्पा पारिदियो र यसको हामी विरोधको निम्ति हामी यहाँ आएका हौँ। र हामीलाई यहाँनिर सरकारले हामीलाई यतिसम्म दमनमा गरे कि आज यो महँगाइमा आजको महँगाई यहाँसम्म पुगेछ सरकारलाई थाहा छ र पनि हामीलाई 16%मा हामीले यहाँनिर अड्कायो। र यसमा म त अपिल गर्न चाहन्छु हाम्रो पहाडी क्षेत्रका जति पनि हिजोसम्म हामीलाई सपोर्ट गरेर आएको थियो, हाम्रो जति पनि म एउटा पार्टीलाई भन्दिनँ, समस्त दार्जिलिङको पार्टीलाई, श्रमिकलाई आजै भोलि पनि हामीलाई साथ दिनुहोस्, जसमा कि हामीले 20% पाउन सक्नु। किन हामीले सरकार, हामीले यो त कम्पनीलाई हामीले कुनै किस्ती मागेको होइन, हामीले उहाँको प्रपर्टीबाट हिस्सा मागेको होइन। किन यो त हामीले वर्षभरि गरेको दुःखको हामीले एउटा 4 दिनको, सिर्फ 4 दिनको खुसी मागेको हामीले। यो खुसी हाम्रो नानीहरूको खुसी मागेको। के अरे बङ्गाल सरकारलाई त के थाहा छ यो पहाडको, हाम्रो यो दार्जिलिङ पहाडको यो एउटा 4 दिनको पर्व भन्ने एउटा त हाम्रो यो मनमा सेन्टिमेन्टल कुरो हो यो। किन यसमा हाम्रो जातीयको हाम्रो छुट लुकेको छ, हाम्रो गोर्खाको खुसी लुकेको छ। यो 4 दिनमा पनि हामीले खुसीले मनाउन नपाउने, किनभने सरकारले पनि यो कुरामा हामीलाई अलिकति दमन गरे जस्तो मलाई लाग्यो। किनभने सरकारले यस विषयमा हस्तक्षेप नगरिदिनु पर्ने हो, किन कम्पनी र हामीलाई लेबर ट्रेड युनियनलाई छोडिदिनु पर्ने हो। किनभने हामीले संविधान अनुसार हामीले यो हक मागेको हो। यो हामीले कुनै अघि नै मैले भने प्रपर्टी मागेको होइन। हामीले जुन कम्पनीको प्रपर्टीबाट हामीले यति हिस्सा दिए भनेको होइन। किन हामीले फर्स्ट प्लस आउँछ, जति पनि हामीलाई म्यानेजरले टास्क दिन्छ हामी त्यो भरि गएर निकालिदिएको हुन्छौँ। अब हेर्नुहोस्, हाम्रो नानीहरू, आमा बाउहरू, कतिजना आमा बाउहरू, आमाहरू यस्तो हुन्छ, बिहान नानीलाई खाजा हाल्छ, आफ्नो खाजा हालेर हतार हुँदाखेरि नानीको खाजा आमालाई, आमाको खाजा नानीलाई परेर पनि स्कुल गएकोहरू छ। यो स्थितिमा र पनि हाम्रो दुखियारी हाम्रो नानी आमाहरू, आमा बाबाहरूले गएर झोडी फाट्छ र दुनियाँभरको काम गर्छ। र हामीले अघि नै मैले 4 दिनको खुसी माग्दा पनि हामीलाई अहिले लास्टमा बङ्गाल सरकारले नै यसलाई मिलाउँछ भनेदेखि होइन, हाम्रो यो सरकारले नै गर्छ, हाम्रो कम्पनीले त झन् खुसी हो। र यसमा म फेरि पनि अपिल गर्न चाहन्छु, हाम्रो जति पनि दार्जिलिङमा आउने छ हाम्रो पार्टीका शीर्ष नेताहरू, उहाँहरूले भोलिदेखि पनि हामीलाई अझै यसरी साथ दियोस् भन्ने म आशा राख्दछु है, उहाँहरूप्रति आशा पनि राख्दछु। र हाम्रो यो दार्जिलिङमा कमानमा हिँड्ने अहिले मैले यहाँ हाम्रो त ग्लेनमोनमा त पसेको छैन, हाम्रो अझै बेलुका मिटिङ हुन्छ भन्ने हामीले सुन्दैछौँ र कतिवटा कमानमा 16%ले हाल्यो अरे भन्दैछ। र हामी चाहन्छौँ जो जसको कमानमा 16%ले हाल्यो उहाँहरूले कृपया गरेर त्यो पैसा निकालेर म्यानेजरको टेबलमा अगाडि राखिदिनु, किनभने त्यो पैसा हामीलाई चाहिँदैन। किनभने कतिवटा कमानमा 2 महिनाको 3 महिनाको खर्च दिएको छैन। हामी सोसियल मिडिया मार्फत हामी हेर्छौँ। र बाेनस चाहिँ राति अघि भन्नुहुँदै थियो एकजना दिदीहरूले 11 बजी राति हालिदियो अरे। अब बाेनस हाल्नु चाहिँ हतार, खुन पसिना गरेर 15 दिन 12 दिन काम गरेको खर्च चाहिँ 2 महिना पछाडि हालिदिन्छ। यो कहीँको न्याय हो? यो हाम्रो पहाडको जति पनि क्षेत्र हाम्रो पार्टी पोलिटिक्समा गर्ने हाम्रो गण्यमान्य व्यक्तिहरू छ, उहाँहरूले पनि बुझिदिनुपर्छ यस विषयमा, उहाँहरूले पनि अब आवाज उठाइदिनुपर्छ। जसरी हामी गोर्खाल्यान्डको निम्ति हामीले यहाँनिर यो सडक जाम गरेको थियौँ भनेदेखि हाम्रो यो कमानेको लागि पनि यसरी नै भोलिदेखि हामीले जाम गरेको हुनु पर्यो र हामीलाई सपोर्ट पनि नेताहरूले गरेको हुनु पर्यो।
अच्छा सुन्नुहोस् न, के अरे तपाईँहरूले आज जुन प्रकारले यो मिटिङ गरिनुपर्छ भन्ने प्रकारले हिजो बोलाइएको थियो, तपाईँहरूलाई त्यही सुनेर आउनु भएको भन्ने सुनियो, तर आज चाहिँ ती भित्रका मान्छेहरूको नै उपस्थिति थिएन भन्ने पनि सुनियो, के हो यो, कतिको सत्य हो?
हजुर हजुर, यसमा म के भन्न चाहन्छु भने हाम्रो त प्राय प्राय अब कुन कुन कमानबाट आयो भन्न सक्दिनँ। हामी ग्लेनमोन टी स्टेटबाट, हामी सुमुङ डिभिजनबाट हामी लगभग 3-4 गाडी, हामी त 3 गाडी त आएकै छौँ। र सुमुङ गार्डन, टी गार्डन
होइन, तपाईँहरूलाई दोहोऱ्याउने सङ्गठनका मानिसहरू भनौँ न है, तपाईँहरूलाई नेतृत्व गर्दै यो माग उठाइदिने भनौँ न।
जस्तै हामी वर्करबाटै आएको, हामी स्वयं वर्कर हो। र हामी यहाँनिर हामी कुनै पनि पार्टीले पैसा दिएर पठाएको होइन।
मैले अघि भनिसकेँ मिडियाको साथीहरूलाई, हामी नै जनता हो, हामी नै नेता हो।
हामीले आज बिहान 5:30मा हरेक घर घरमा लेबरलाई हामीले मिडियाको अगाडि म भन्दैछु एक एक सौ रुपियाँ उठाएर, मिडियाको अगाडि म आज पनि भन्दैछु एक एक सौ रुपियाँ उठाएर हामी आएको।
आफ्नै
दसैँको मुखमा हामीले पैसा रुपियाँ उठाएर भई नभएकोले पनि हामीलाई लु गएर तपाईँहरू, हामी जानु सक्दैनौँ, तपाईँहरूले गएर हाम्रो पनि आवाज बुलन्द होस्, सबै एकमा एक साथमा साथ दिउँ भनेर चाहिँ हामी पैसा उठाएर चाहिँ आज यहाँ आएको।
घरबाट खाजा लिएर
हामी कुनै पार्टीको पैसामा आएको होइन, हामीले कुनै पार्टीको सपोर्टमा आएको होइन, हामी कुनै झन्डामा आएको होइन।
झन्डामा आएको होइन, झन्डामा आएको होइन, झन्डामा आएको।
हामीले राष्ट्र झन्डाको, हाम्रो देशको झन्डाको छत्र छायामा आज हामी यो लडाइँ लड्न आएका हौँ।
अच्छा सुन्नुहोस् न, चिया बगानका श्रमिक दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ है, उहाँहरूले यो जुन प्रकारले उहाँहरूले माग गर्नुभएको 20% बोनस थियो त्यो सुनाइ भएन, 16%मा मालिक पक्ष अडिग रह्यो। अनि आज उहाँहरूले एउटा यहाँनिर विरोध प्रदर्शन गरिरहेको थियो। यही समयमा उहाँहरूले केही बोल्ने भएको छ। अब आउनुहोस्, उहाँलाई सिधै प्रश्न गर्न लागिरहेको छ। सर्वप्रथम तपाईँहरूलाई स्वागत छ है। अनि सुन्नुहोस् न, यो तपाईँहरूको जुन प्रकारको 20%को माग थियो पूजा बोनस, त्यो त अब 16%मा अडिग रह्यो नि, अब के गर्नु चाहनुहुन्छ तपाईँहरू, के गर्नुहुन्छ?
हामी त दिउँ न 16%ले, किनभने विमल गुरुङ हुँदाखेरि हामीले 20%ले पाएको थियौँ होइन, तर अब अहिले 16%ले के हुन्छ? महँगाइ कहाँ बढिसक्यो?
बढिसक्यो त्यही त।
आलुको भाउ हेर्नुहोस्, प्याजको भाउ हेर्नुहोस्, सागसब्जीको भाउ कति बढिसक्यो। हामीलाई त्यो 15%ले के हुन्छ? दसैँ कसरी टार्नु हामीले? बालबच्चालाई लुगाफाटा कसरी किनिदिनु? त्यो मालिकले बुझ्नुपर्ने हो।
अच्छा,
लुची भिची बर्खामा हामी काम गर्नुपर्छ, घाममा डढी जुगा लागेर टिप्नुपर्छ।
त्यही त, किरा फट्याङ्ग्राले टोक्छ।
उनीहरूले जबरजस्ती हिँडाउँछ, बिगा हिँड भन्छ। जब पैसा दिने बेलामा चाहिँ मालिकहरूले यसो गर्नु, यो पालि मात्रै होइन अर्को पालिमा, यो कति साल भइसक्यो हामीले यसो गरेको।
तपाईँहरूको त झन् के अरे खर्चधरि पसेको छैन भन्नु हुँदैछ
खर्च पसेको।
पसेको छैन हाम्रो त। यो हाम्रो चुडी मारियो मालिक चाहिँ खतमै छ। हाम्रो त अहिलेसम्म खर्चहरू पनि हालिदिएको छैन हो, बोनस पनि हालिदिएको छैन। अब यस्तो अब कमानहरू पनि बन्दै भइरहेको छ हाम्रो त बन्द।
यति बेला।
सुन, अहिले यो तपाईँको 16% उयसमा एकाउन्टमा पसिरहेको छ भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
हाम्रो त पसेको छैन नि, हामी पस्नु दिँदैनौँ, हामी एकाउन्ट बन्द गर्नेवाला पो छौँ त। अब 16%को
कतिजना कमाउनु एकाउन्ट?
ए होइन, त्यो त अब त्यो बिचको भाइरल खालि हो। त्यो 16%ले पस्यो भन्दाखेरि चाहिँ अब गरिब दुखी हामी जस्तो एउटा दुखिया मान्छेले चाहिँ निकाल्छ, निकालेर चलाउँछ, त्यो चाहिँ एक्सेप्ट गरेको बुझ्छ उनीहरूले हो। त्यो भएर चाहिँ त्यो बाहिर बाहिर बिच्चा बिच्चाको भाइरल खालि भएको हो, त्यो पसेको छैन।
उनीहरूले भाइरल मात्रै गरिरहेको
हामी त ट्याक्कै मान्ने छैनौँ, हामी कहिले पनि मान्दैनौँ। हामी मालिक वर्गलाई चाहिँ नि पुरा श्राप दिन्छौँ। हामीलाई 20% बाेनस दिएन भने चाहिँ नि मालिक वर्गलाई चाहिँ कहिले पनि राम्रो हुने छैन। हामी चाहिँ 20%ै माग्नु तयारै छौँ।
हामी हेर्नुहोस् यस्तो दुःख गरेर हामी हेर्नु भिख माग्नु चाहिँ आएको होइन, तर हामीले गरेको परिश्रमको पसिनाको त्यो फल माग्नु आएको। हामीलाई जसरी भए पनि मालिक वर्गले दिलाएकै हुनुपर्छ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।